उसको जुन क्यामेराबाट खिचेको लास्ट फोटो चाहिँ जुन लडेको चिप्लेको ढुङ्गामा त्यसमा बसेको देखिन्छ।
उम्,
त्यसपछि बहिनीले आफ्नो मोबाइलबाट सेल्फी खिचेको, खिचिसकेपछि उसलाई फेरि मेरो मोबाइलबाट पहिला बसेर खिचेर त्यसपछि ऊ उठ्ने क्रममा चाहिँ खिच्नु भनेर मोबाइल दिएर फेरि त्यो ठाउँमा आउँदाखेरि चिप्लेको भन्ने उसको भनाइ छ विदेशी नागरिकको।
उम्, उम्,
त्यहाँको एकजना माछा मार्ने व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले इन्क्वायरी गऱ्यौँ, सँगै हुनुहुन्छ त्यो फोटोसँग बहिनीको फोटो र त्यो माछा मार्ने माझी र
उम्, हजुर।
यो डोरी चाहिँ
डोरी चाहिँ उहाँलाई बाँधेर लिएको, लास्ट बाँधेर लिएको डोरी।
ठाडो खोला भएको कारणले सम्भव नभएर डुङ्गा मार्फत र ताल परेको ठाउँमा गोठाखरबाट पनि सर्च गर्ने 2 दिनसम्म पनि उहाँहरूले अभियान जारी राख्दा पनि पत्ता नलागेर त्यसको ठिक्क भोलिपल्ट स्थानीयहरूले देख्नु भएको रहेछ, हात जस्तो कुनै शङ्कास्पद वस्तु त्यहाँ देखियो भनेर भन्दाखेरि तुरतुरे तालको जुन रुखहरू पहिला ढाकिएको थियो ताल परेर, त्यसको त्यो रुखको जराभित्र चाहिँ मेरो बहिनीलाई कोचेर राखेको रहेछ,
अँ, हजुर। भन्नाले पानीको छालले त्यसरी अड्काएको रहेछ।
अड्काएको रहेछ।
हातमा चाँदी गौती आफै हालिदिएको, सँगलाई आफै लुगा मन परे लुगा आफै।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। यति बेला हामी बागलुङको तमान खोला गाउँपालिकाको लाम्मेला भन्ने ठाउँमा छौँ। आफ्नो सन्तान कति प्यारो हुन्छ, चाडबाडको मौसम छ, आफ्नो सन्तान आफूलाई खुसी लिएर सहरबाट गाउँ आउँदैछ, नआउँदै बिचबाटोमै सेल्फी खिच्ने क्रममा हराउँछ, बेपत्ता हुन्छ र 8 दिन पछाडि निधन भएको खबर सँगसँगै शव प्राप्त हुन्छ।
म त्यो बिमार भए आफै खोजी गर्ने, यहाँ लुगा आफै धोने, दाउरा काट्न जाने, यहाँ बस्ने होइन बस्ने होइन उहीँ जाने भन्थ्यो।
त्यो बेला जन्म दिने आमा बाबुलाई कस्तो हुन्छ होला त्यो काख रित्तिँदाको क्षण।
12:30 बजे त्यो छोरी खोला लोतोरे भन्थे।
दर्शकवृन्द, आज हामी यही दर्दनाक न्युज रिपोर्ट प्रस्तुत गर्दैछौँ, कृपया अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला।
दाइलाई नि तान्नुला, भाउजूलाई नि तान्नुला भन्ने त्यस्तो गरी गरी रोन्छन् भनेर मलाई त्यस्तो चित्त बुझाइदियो कि।
हामी बुर्तिबाङबाट करिब 2-3 घन्टाको मोटरसाइकलको यात्रा पछाडि त्यही बेपत्ता हुनुभएकी र पछि शवको रूपमा फेला पर्नुहुने देवी श्रीपालीको गाउँमा आएका छौँ। भिडियो प्रस्तुत गर्छु।
दाजु नमस्कार।
नमस्ते।
अब यस्तो दुःखद घटना घटेछ दाजु, हामी एकदमै स्तब्ध बनेका छौँ। यसरी तपाईँहरूको बहिनी, तपाईँहरूको चेली यसरी चाहिँ अब बुर्तिबाङमा चिप्लेर पल्टिएर चाहिँ हराउनु भयो होइन। अब मृत अवस्थामा लास पनि फेला पर्यो, अन्तिम संस्कार पनि गर्नुभयो। अब परिवारकी एउटी मात्रै चेली, अब नमज्जा त हुने नै भयो, हरेक दसैँ हरेक तिहार अब यस्तै खल्ला हुने भयो। अनि कस्तो अवस्थामा खास गरी तपाईँ पनि जानुभयो होला होइन दाइ?
म घटनास्थलमा जुन घटना भइसकेपछि हाम्रो एकजना भाइले मलाई फोनबाट इन्फर्मेसन गराउनु भएको थियो।
हजुर।
त्यसपछि हामी रिसेन्टली चाहिँ बस पनि त्यतिखेर व्यवस्था राम्रोसँग नभएकोले मुडामा बसेर काठमाडौँदेखि बुर्तिबाङसम्मको यात्रा 17 महिनाको बच्चासँग आमासँग हामी 3जना परिवार, बा आमा यतै हुनुहुन्थ्यो।
हजुर।
बिहान 7 बजे, बेलुका 2 बजे, दिउँसो 2 बजे चढेपछि हामी भोलि बिहान 9 बजे बुर्तिबाङ बजारमा आउँदाखेरि जुन घटना भएको स्थलसम्म पुग्यो।
हजुर।
प्रहरीसँगको जुन उद्धार रेस्क्यु टिम थियो उहाँसँग गएर हामीले खोजी तलास गऱ्यौँ। दिनदिनै बिहानदेखि बेलुकासम्म खोजी तलास गर्दा पनि भेटिएन। त्यसपछि हामीले सशस्त्र टिमको रेस्क्यु टिम हुँदो रहेछ, जुन गोठाखर किसिमको, र त्यो खोलामा चाहिँ त्यो गोठाखर किसिमको काम नगर्ने ठाडो खोला भएको कारणले सम्भव नभएर डुङ्गा मार्फत र ताल परेको ठाउँमा गोठाखरबाट पनि सर्च गर्ने 2 दिनसम्म पनि उहाँहरूले अभियान जारी राख्दा पनि पत्ता नलागेर त्यसको ठिक्क भोलिपल्ट मात्रै एकजना कोही दर्शक अथवा त्यहाँ बाटोमा हिँड्ने बटुवाले स्थानीयहरूले देख्नु भएको रहेछ, हात जस्तो कुनै शङ्कास्पद वस्तु त्यहाँ देखियो भनेर भन्दाखेरि तुरतुरे तालको जुन रुखहरू पहिला ढाकिएको थियो ताल परेर, त्यसको त्यो रुखको जराभित्र चाहिँ मेरो बहिनीलाई कोचेर राखेको रहेछ,
हजुर हो। स्थानीयले। हजुर। भन्नाले पानीको छालले त्यसरी अड्काएको रहेछ।
अड्काएको रहेछ।
ए, त्यस्तो अवस्थामा सब फेला पार्नुभयो।
त्यस्तो हामीले फेला पऱ्यौँ।
हजुर, यो घटना घट्दा चाहिँ कहाँ हुनुहुन्थ्यो?
म यो घटना घट्दा त म काठमाडौँ नै थिएँ।
काठमाडौँ नै हुनुहुन्थ्यो।
हजुर,
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म सानो मनी ट्रान्सफरमा जब गर्छु।
ए, भनेपछि बहिनी भाइ दुई भाइ अनि सबैजना एकै ठाउँ बस्नुहुन्थ्यो, छुट्टा छुट्टै?
हामी सबै एकै ठाउँ बस्थ्यौँ, एकै ठाउँ बस्थ्यौँ, एउटै फ्ल्याटमा थियौँ हामी।
ए, एकै ठाउँ बस्नुहुन्थ्यो है। भनेपछि त अब बहिनी चाहिँ दसैँ मान्न भनेर घर आउनुभयो हजुरहरू?
मम्मीलाई भेट्न, बाबाआमालाई भेट्न भनेर हामी चाहिँ सानो बच्चालाई अप्ठ्यारो छ, बाटो पनि त्यति सहज छैन, हिँड्नुपर्छ, त्यो कुरा तपाईँहरूलाई पनि सायद महसुस गर्नुभयो होला।
ए, हो हो हजुर।
सानो बच्चालाई बोकेर, लुगाफाटा बोकेर सम्भव नभएको कारणले बहिनी चाहिँ म बाबाआमालाई भेटेर आउँछु भनेर चाहिँ हिँडेको बहिनी हो।
भन्नाले छुट्टै गाडी लिएर आउनु भएको थियो कि अब सार्वजनिक सवारी साधनमा?
होइन, सार्वजनिक सवारी साधनमा आएको। र बिचमा उसँगको ल्याङ्ग्वेज सिकाइको हिसाबले एकजना विदेशी नागरिक पनि हुनुहुन्थ्यो।
ए, सार्वजनिक। ए, उहाँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
उहाँलाई पुलिस प्रशासनले चाहिँ बिना इन्फर्मेसन, हामीलाई कुनै जानकारी नगरिकन उसलाई रिहाई गरेर उसको देश फिर्ता गरेको सूचना आएको छ।
ए, होइन भन्नाले उहाँका कारणले त्यसरी दुर्घटना भएको भनेर त भनिएको छैन।
उहाँको कारणले त भनेको छैन, त्यो कुरा हामीले घटनास्थलबाट र त्यहाँको प्रत्यक्षदर्शीबाट पनि हामीले इन्फर्मेसन लियौँ।
हजुर।
र हाम्रो चाहना चाहिँ के थियो भन्दा चाहिँ उसँग जुन विदेशी नागरिक, मेरो बहिनीले विदेशी ल्याङ्ग्वेज सिकेर टुरिस्टको जस्तो आफ्नो व्यक्तिगत रूपमा काम गरेको हिसाबले उसँग आउँदाखेरि चाहिँ उसँग पनि केही कुरा विस्तृत जानकारी, कहाँबाट भेट भयो, कसरी आयो, अनि उद्देश्य के थियो आउने, अनि कहाँसम्मको लागि यात्रा थियो, त्यो कुरा हामीले केही विस्तृत रूपमा इन्क्वायरी गर्नुपर्ने, त्यो हामीले गर्न पाइनँ।
भन्नाले त्यो विदेशीसँग कुराकानी गर्दा प्रहरीले त पक्कै पनि अनुसन्धान त गरेको होला।
अनुसन्धान गऱ्यो मैले
अनुसन्धानका बेलामा फेला परेका तथ्यहरू केही सार्वजनिक भए कि भएनन् कि यहाँहरूले जानकारी पाउनुभयो कि पाउनु भएन? अब के कसरी आएका थिए तिनीहरू विदेशीहरू? एकजना मात्रै होइन?
एकजना मात्रै। उहाँनिर बसेको होटलमा पनि हाम्रो पुलिसबाट चाहिँ लक खोलेर हामी आइसकेपछि सम्बन्धित व्यक्ति आइसक्यो, उनीहरूको सबै ब्यागहरू खोज तलास गर्दा पनि त्यस्तो कुनै खालको शङ्कास्पद वस्तु र कुनै त्यसमा संलग्न विदेशी नागरिक नदेखियो।
हजुर।
र उसको जुन क्यामेराबाट खिचेको लास्ट फोटो चाहिँ जुन लडेको चिप्लेको ढुङ्गामा त्यसमा बसेको देखिन्छ। त्यसपछि बहिनीले आफ्नो मोबाइलबाट सेल्फी खिचेको, खिचिसकेपछि उसलाई फेरि मेरो मोबाइलबाट पहिला बसेर खिचेर त्यसपछि ऊ उठ्ने क्रममा चाहिँ खिच्नु भनेर मोबाइल दिएर फेरि त्यो ठाउँमा आउँदाखेरि चिप्लेको भन्ने उसको भनाइ छ विदेशी नागरिक। र त्यहाँको एकजना माछा मार्ने व्यक्ति पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले इन्क्वायरी गऱ्यौँ, सँगै हुनुहुन्छ त्यो फोटोसँग बहिनीको फोटो र त्यो माछा मार्ने माझी र बहिनीले पनि त्यो व्यक्तिगत त्यो माछा मार्ने दाईको पनि फोटो खिचिरहेको मोबाइलमा सेभ छ अहिलेसम्म।
हजुर।
र प्रहरी प्रशासनमा पनि त्यो फोटोहरू
ए, त्यो मोबाइल पनि उहीँ सँगै खस्यो कि मोबाइल?
मोबाइलसँगै खसेन, जुन व्यक्तिलाई दिइसकेपछि उसले चाहिँ फोटो लिएर पोस्ट, सेल्फी होइन होइन,
ए ए, सेल्फी चाहिँ होइन, सेल्फी हान्दा खस्नु भए होइन, उहाँको फोटो छुट्टै खिच्दा अर्कोले मान्छेले खिचिदिँदा चाहिँ उहाँ चिप्लिनु भयो।
ओ त्यस्तो हो, त्यस्तो भएको बहिनीको मोबाइल सेभ छ,
ए, त्यस्तो भएको भनेपछि त त्यतिखेर फोटो खिचिएको थिएन उहाँ जब चिप्लिनु भएको थियो।
थिएन, छैन। जुन क्यामेरा लिएर फोटो खिच्ने भन्दाखेरि मान्छे चिप्लिसकेको भन्ने कुरा छ।
ए
त्यो विदेशी नागरिक र त्यहाँको प्रत्यक्षदर्शी जुन त्यहाँ कोही व्यक्ति अलि तलतिर लुगा पनि धोइरहेन, तलतिर चाहिँ बल्छीबाट माछा पनि मारिराख्नु भएको रहेछ।
ए, के भएर क्यामेरा ओके भयो। प्रशासनले त्यो सँगै आएको मान्छेलाई चाहिँ छोडिदियो, तपाईँहरूले भेट्न त पाउनुभयो, भेट्नु त भयो।
पहिलो दिन आउँदाखेरि भेट्यौँ, त्यसपछि बुर्तिबाङ प्रहरी प्रशासनले चाहिँ कुनै पनि व्यक्तिलाई यहाँ हाम्रो 24 घन्टाभित्र चाहिँ अदालत पेस गर्नुपर्ने कारणले उनीहरूले तत्कालै चाहिँ बागलुङ सदरमुकाममा रिफर गरेको लिएर गएको।
हजुर।
त्यसपछि भोलिपल्ट कन्ट्याक्ट गरियो, हाम्रो के छ भनाइ भन्ने खालको पुलिसबाट एक फोन आएको थियो एकचोटि।
हजुर।
हामीले जुन व्यक्तिको जुन घटना भएको व्यक्तिको शव नपाइकन, सब पोस्टमार्टम नभइकन चाहिँ उहाँसँग चाहिँ उहाँलाई चाहिँ थुनिराख्ने भन्ने हाम्रो धारणा थियो। तर त्यसको भोलिपल्ट हामी कुनै जानकारी बिना प्रहरी प्रशासनले विदेशी नागरिकको हकमा त्यस्तो गर्न मिल्दैन भन्ने उहाँहरूको निराधार कुरा मार्फत उहाँलाई चाहिँ रिहा गरेको त्यसपछि जानकारी हो।
ए, रिहा गरेको भन्ने जानकारी आयो।
त्यसपछि हामीले एसएसपी, बागलुङको एसएसपी अनि प्रशासनिक अधिकृतसँग पनि कुरा गर्दा पनि उहाँहरूबाट पनि कुनै व्यक्तिको चाहिँ संलग्न नभइकन विदेशी नागरिकलाई चाहिँ त्यसरी राख्न नमिल्ने भन्ने कुरा जानकारी आयो। र हाम्रो माग चाहिँ त्यो थियो, कुनै पनि व्यक्तिलाई सँगै हिँडी आइसकेपछि सम्बन्धित ठाउँबाट चाहिँ जुन पीडित पक्षसँग चाहिँ कुनै जानकारी बिना भेटघाटै नगराइकन के को आधारमा कुनै त्यहाँ रिहाई गर्दाखेरि त कुनै दुवै पक्षको सिग्नेचर हुनुपर्ने, हस्ताक्षर हुनुपर्ने, त्यो नभइकन तपाईँहरूले कसरी गर्नुभयो भन्ने हामीले क्वेसन राख्दाखेरि उहाँले कुनै त्यसमा प्रतिक्रिया नै, हामी विदेशी उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि निराधार कुरा, विदेशी नागरिकमा त्यस्तो गर्न मिल्दैन भन्ने खालको कुरा टिप्पणी आयो।
हजुर। भेटघाटै नगराइकन।
र पछि हामीले स्थानीय तह मार्फत इन्क्वायरी गर्दाखेरि हाम्रो त्यसमा चाहिँ प्रहरीको सामान्य त्रुटि भएको हो भन्ने खालको प्रतिक्रिया कुराहरू आएको थियो।
कुराहरू आयो। ए, यो सब जुन भेटाउनु भएको थियो तपाईँहरूले त्यतिखेर पोस्टमार्टम पछाडि त केही रिपोर्टहरू सार्वजनिक भयो कि भएन? भयो होला।
अहिलेसम्म त्यस्तो जानकारी भएन हामीले।
भन्नाले चोटपटकका कुराहरू, अब त्यस्तो छेद विच्छेद भएको सब भन्ने कुरा, त्यस्ता के कस्ता कुराहरू तपाईँहरूले थाहा पाउनुभयो?
त्यसपछि हामीले सब रिसिभ गरे पोस्टमार्टमको लागि हामीले हस्पिटलमा पुलिस प्रशासनको रोबरमा हस्पिटलभित्र लैसकेपछि उनीहरूले हामीलाई कुनै त्यस्तो रिपोर्टहरू कुनै जानकारी गराएको छैन अहिलेसम्म। अनि त्यसपछि हामी दाह संस्कारको लागि हाम्रो बहिनीलाई बोकेर हामी संस्कार गर्ने ठाउँसम्म ल्यायौँ। त्यसपछि भोलि बिहान हामी चाहिँ यता आफ्नो संस्कार अनुसार काम क्रिया गर्नको लागि हामी हाम्रो यो दुर्गम गाउँतिर हामी आउनुभयो।
हजुर, आउनुभयो। हस्, हुन्छ, एकदमै हामी दुखितै छौँ। अब त्यहाँदेखि भेट्न आयौँ उहाँलाई होइन। अब दिवङ्गत आत्माप्रति हामी श्रद्धाञ्जली पनि प्रकट गर्दछौँ, किनभने अब यस्तो दुखित परिवार हुनुहुन्छ, हार्दिक समवेदना पनि छ हाम्रो।
हजुर,
अब शोकलाई शक्तिमा बदल्नुपर्छ होइन। एउटा चेली गुमाउनु भयो, अब गुमाइसकेको कुरालाई पश्चाताप गरेर फिर्ता आउने कुरा पनि भएन होइन।
फिर्ता आउनु भएन। अब हामीले जसरी हुन्छ आमाको जुन मेरो बहिनीले बा आमाको लागि के गर्छु, बा आमालाई म सहयोग पाल्छु भनेर जुन आफ्नो विदेशी जर्मन भाषा लेख अरू ट्रेनिङहरू पनि लिएको कुरा हामी कहाँ प्रमाणपत्रदेखि लिएर सम्बन्धित ठाउँको चाहिँ व्यक्तिहरूसँगको फोटोदेखि लिएर सबै कुरा थियो।
हजुर।
त्यो हामीले आफ्नो अमूल्य बहिनी हामीले गुमाउनु पुरा एकदम पीडा भइरहेको छ। आमाको मन थामिँदैन, आमालाई सम्झाइ बुझाइ गर्नलाई गाह्रो छ। एक्लो बहिनी अब हामी कुनै चाडपर्व आउँदा सम्झेर हामीले रुनु बाहेक सम्झिनु बाहेक अरू केही भएन।
त्यो त हरेक चाडपर्वहरू तपाईँहरूका त्यसरी नै बित्ने भए। अब त्यो कुरालाई त बिर्सने प्रयास गर्नुपर्छ, किनभने यादै मात्र गरेर उहाँकै सम्झनामा वर्षौँ वर्ष बिताउनु भन्दा पनि याद त आउँछ नै होइन।
हजुर, बिस्तारै हामीले आउँछ।
तपाईँहरूको प्रिय बहिनी हुनुहुन्थ्यो।
अब त्यसलाई हामीले सम्हालेर चाहिँ बिस्तारै सम्हाल्ने प्रयास गर्दै जान्छौँ होला।
हजुर, प्रयास गर्नुहोला, हाम्रो तर्फबाट पनि कामना छ। त्यसरी ती कुराहरू याद गरेर पटक पटक दुखित भइरहनु पर्दैन होइन। आमालाई पनि जुन आश्वासन दिनुभएको छ उहाँले, जुन आश देखाउनु भएको छ, म यस्तो गर्छु आमा, उस्तो गर्छु आमा, मैले तपाईँलाई यो गरौँला ऊ गरौँला भनेर जे जे आशहरू देखाउनु भएको थियो, आमालाई होला नि त एउटा यस्तो गर्थे छोरी भएको भए भन्ने नगराइदिनु होला। छोराहरू भए पनि त्यो कुराहरू चाहिँ सबै
हामीले सकेसम्म त्यो कुरालाई मनन गरेर हामी
हजुर, हस्, हुन्छ हुन्छ।
चाहिँ गर्ने प्रयास गर्नेछौँ, आमालाई खुसी बनाउने कुरा प्रयास गर्नेछौँ।
आमा पनि अब खुसी भइरहनुपर्छ, दुखी भएर हुँदैन। आमा छोरी, एउटा छोरी एउटा छोरा हुन् भनेर चाहिँ दुईजनालाई यसरी मानिदिनु भयो भने अब गुम्ने कुरालाई त त्यसरी पछुताएर कति समयसम्म रुनुहुन्छ, कति समयसम्म यसरी दुखित भएर बस्नुहुन्छ होइन, कति चाडपर्वहरू।
दुखी दुखी भन्न भन्दा रुन मन लाग्छ, रुन्न भन्दा रुन मन लाग्छ।
हजुर
मेरो कास्ती बास्ती बोक्ने बेलामा मैले बोक्दाखेरि मलाई त यही मन मन दुखी छैन बाबु, यही 72 कोठा छ, त्यो 72 कोठा मन त जम्मै दुखी छैन बाबु। मेरो छन् दुई भाइ छोरा छ, बुढा छोरै अगाडिको देखिएन छे, ती गएकोलाई मात्रै देखिन्छ बाबु। म त
होइन, अब के गर्ने, अब नगुमाउनु थियो गुमिसक्यो होइन।
म घुमान जाला।
अब के गर्ने, अब हामी आफैले गल्ती गरेको पनि होइन, भगवान्कै अब कारणले अब भगवान्कै शरणमा जानुभयो भनेर भए पनि त चित्त बुझाउनु पर्यो आमा। हुन्छ, अब मन थाम्नुपर्छ, मनलाई सम्हाल्नुपर्छ आमा। अब छोराहरू हुनुहुन्छ, अब दुई मध्येले तपाईँका सबै जे जे आकाङ्क्षाहरू थिए, जति चाहिँ आश देखाउनु भएको थियो तपाईँको छोरीले सबै पुरा गरिदिन्छु भनेर भन्नुभएको छ, सबै कुराहरू आमालाई दुखी हुन दिन्न भनेर भन्नुभएको छ। हुन्छ आमा, अब हामी पनि जान्छौँ, त्यति टाढाबाट भेट्न आयौँ आमालाई। अब भनौँ न काठमाडौँदेखि यस्तो भएको छ अरे भनेर घटनास्थलसम्म पुगेर हामी घर पनि पुगाउन भनेर।
धन्यवाद छ बाबु, धन्यवाद। भेट्यौ, बोल्यौ, सुन्यौ, धन्यवाद छ। मेरो त के भए के, मेरो एउटा नानी खिसाको सुन, दुईटा दाइ र भाइको खिसाको सुन, मेरो खिसाको सुन। म विदेशी जान्छु र तिमीलाई वहीँ घुमाउन लौलाइन आमा भन्ने। काठमाडौँ गए ठाउँ ठाउँ दाइ चाहिँलाई यदि पैसाले छ भने म आमालाई घुमान्छु भन्ने। ननामा गएर ननौरो खाइन, नमिठेन खाइन, मेरो नानीदेखि जम्मै दाइ पनि त्यसकै खुट्टामा हिँड्ने, भाइ पनि त्यसकै खुट्टामा हिँड्ने, बाउ पनि त्यसकै खुट्टामा। यत्रो सामान किनेन, यो किन्ने हो नकिन्ने हो बहिनी भन्दा किन्ने हो भनेर किन्ने हो किन्ने हो भन्ने। अन्त यो किन्ने भनेको नि भन्दा चाहिन काबात किन लाज त यहीँ थुप्रै छैन भन्ने। नमिठो मिठो जम्मै कोरियन भाषा सिकेर म कोरिया घुमान जान्छु आमा, घुमाना आमालाई बाउलाई लानुपर्छ, पछि पछि केटालाई नै तानुला, दाइलाई नि तानुला, भाउजूलाई नै तानुला भन्ने। त्यस्तो गरी गरी रोन्छन् भनेर मलाई त्यस्तो चित्त बुझाइदियो कि बेभतन भएन मेरो छोरीको भनेर रोन्छन् भनेर त्यस्तो चित्त बुझाइदियो कि।
अब थामिनुपर्छ आमा, सम्हालिनुहोस् आमा। यो सबै सम्झेर रोएर सबै बहकिएर त्यति फाइदा पनि छैन। अब सम्हालिनुपर्छ किनभने घटना घट्यो।
आँसु ढर्कन भन्दा आँसु ढर्किन्छ, अथमा फताल्न भन्दा अथमा फतालिन्छ।
हजुर,
सँगीको छोरीले ओ आमा भन्न हालन्, म कसलाई भन्ने कसले भन्ला। आमा छोरीको त तेम तेम न बेलुका बिहान नगरे बेलुका फोन हुन्थ्यो, बिहान बेलुका नगरे बिहान फोन हुन्थ्यो, दुःख नगर भन्ने।
हस्।
ती एउटाको दैला खेती मात्रै सागसब्जी खाने कजाउ भन्ने। हो त्यस्तो गर्थ्यो बाबु मेरो नानीले त आज कहाँ गएर।